मान्छेहरू विभिन्न सेवा सुविधाका नाममा हैन, फलानु चाहिँ धर्मसँग लागेपछि आफ्नो चाहिँ स्तरोन्नति हुन्छ, आफ्नो आर्थिक वृद्धि हुन्छ भन्ने नाममा सँगसँगै विभिन्न विद्यालयहरू चाहिँ पढाउने नाममा धर्म परिवर्तन गर्न थाले के एउटा चाहिँ रोग जस्तो भयो। यस्तो किन हुँदैछ?
यसको मुख्य कारण चाहिँ अब आफ्नो स्वदेशी धर्म संस्कृति परम्पराको गौरवको बारेमा पढाइएन भने जसले जे पढाउन सक्यो त्यही ठिक लाग्छ मान्छेलाई, होइन। अब यो नेपालमा चाहिँ दीर्घकालीन द्वन्द्वको बिउ चाहिँ 72 सालकै संविधानले रोप्या हो। त्यो बिउ चाहिँ यस्तो झाँगिन्दो छ कि लगभग नेपाली समाज चाहिँ अब अनन्तकालसम्म एकअर्कासँग मिल्न नमिल्ने, किनभने तराईतिर मुस्लिमहरूको आक्रमणहरू बढ्दै जाने, पहाडतिर क्रिस्चियनहरूको आक्रमण बढ्दै जाने र क्रिस्चियन मुस्लिम र यो सनातन हिन्दूको बिचमा ध्रुवीकरण गरेर नेपाली समाज चाहिँ कहिले पनि शान्तसँग बस्न नदिने एउटा डिजाइन जुन थियो पहिलेदेखि नै, लगभग 7 सालदेखि हामी द्वन्द्वमै छौँ नि त, कुनै न कुनै किसिमको द्वन्द्व 10-10 वर्षमा बेहोरिरहेछौँ। त्यो चाहिँ अब वर्षौँदेखि पुरा नगरेको मिसनरीहरूको द्वन्द्व बीजारोपण गर्ने जुन उद्देश्य थियो, धेरै थरी जनता भएको ठाउँमा चाहिँ मान्छे भाँड्न पनि सजिलो हुँदो रहेछ। त्यो ठ्याक्कै नेपाली समाज भाँड्ने, नेपाली स्वदेशी पहिचानबाट अलग गरिदिने र एक किसिमले त्यो इसाईकरण, खाने लाउने हिँड्ने डुल्ने बस्ने सबै कुरामा इसाईकरण गर्ने उद्देश्य अनुरूप अहिले गतिविधि भइरहेछ। र जो पछि त्यसरी लागिरहनु भएको छ, शिक्षाको नाममा, स्वास्थ्यको नाममा वा कुनै सेवाको नाममा जो मान्छे त्यसरी पछि लागिरहनु भएको छ, उहाँ आफ्नै सभ्यताको विरुद्ध लागिरहेको छु, आफ्नै संस्कृतिको विरुद्ध लागिरहेको छु र भोलि मेरो छोरा नातिले मेरो अस्तित्व खोज्दाखेरि के देखाउने भन्ने पनि सामान्य ज्ञान नभएर लागिरहनु भएको छ।
अनि यस्ता गतिविधि रोक्नलाई त राज्य अगाडि बढ्नु पर्ला नि हैन, राज्य किन अगाडि बढेको छैन?
अनि यो राज्य त यस्तै गतिविधि गराउनलाई यो राज्य कब्जा भइरहेछ विदेशीहरूबाट। जस्तो यो चाहे काङ्ग्रेस कम्युनिस्ट भन्नुहोस्, चाहे अहिले रासोपा भन्नुहोस्, यो सबै निरपेक्ष दल हुन्छ नि। जस्तो यो पार्टीलाई विरोध गरे होइन, व्यक्तिलाई विरोध गरे होइन, निरपेक्षवाद के हो भन्ने नेपाली समाजले बुझेन। निरपेक्ष भनेको अपेक्षा नगर्नु, धर्ममा अपेक्षा नगर्नु भनेको जे गरे नि हुन्छ भन्ने हो। जस्तो अहिले तपाईँले ख्याल गर्नु होला नेपालका नेताहरू, जस्तो अहिले नयाँ आधुनिक बालेनकै लिउँ न, बालेन जस्ता नेता वा बालेनकै श्रीमती पनि चर्चमा गएर प्रार्थना गरेर तपाईँले देख्नु भएको थियो होइन, मन्दिरमा गएर बालेनले पूजा गरेर देख्नु भएको थियो। नेपाली नेताहरूको स्वभाव कस्तो भयो भने मस्जिदमा जाने त्यो सेतो टोपी लाएर भोज पनि खाइदिने, चर्चमा जाने प्रार्थना नै गरिदिने, मन्दिरमा जाने टिको लाएर पुरा मालासाला लाएर एकदम भयङ्कर हिन्दू जस्तो पनि भइदिइहाल्ने भनेको निश्चित चरित्र नभएका, धार्मिक आचरण नभएका र एउटा निष्ठा नभएका व्यक्तिहरूको हातमा नेपाली समाज छ र नेपालको शासक वर्ग नै धर्म छाडा छ, जसले गर्दा उनीहरूले धर्म संस्कृतिको मर्म बुझ्दैनन्, अनुशासनमा बस्न चाहँदैनन् र उनीहरूले संविधान पनि त्यही अनुकूल बनाएका छौँ। जस्तो अब यहाँ यिनको के भाषा छ भने सब बराबर भन्छन् क्या, जेठो माइलो साइलो आफ्नै घरका छोरा बराबर हो, सिद्धान्त त छोराको रूपमा बराबर हो, तर जेठो कुन, माइलो कुन, कान्छो कुन, कुन बुद्धिजीवी, कुन क्षमतावान, को बिरामी, को के भन्ने त हुन्छ नि। त्यस्तै सबै धर्म बराबर भनेर अहिले रेन्डमली एउटा भाष्य सृजना गरिएको छ। गाई काट्ने र गाई पूजा गर्नुपर्छ भन्ने बराबर कसरी हुन्छ भनेको त्यो गलत क्या। जस्तो त्यो विषय आफ्नो होइन, तर आफ्नो स्वार्थको लागि चाहिँ हामी सबै बराबर भनेर एउटा रेन्डमली भनिदिने जुन परम्परा अहिले नेपाली शासकहरूको छ, त्यसैले गर्दा यो संविधान पनि त्यही शासकको रक्षा गर्छ। 72 सालको संविधान धार्मिक क्षेत्रले विरोध गर्नुको कारणै के हो भने नेपालको अस्तित्व सङ्कटमा यदि पार्छ भने 72 सालको संविधानले पार्छ। त्यो निरपेक्ष हटाएर सनातन हिन्दू राष्ट्र बनाएर हिन्दू राष्ट्रभित्र चाहिँ किराँत, बुद्धिस्ट, शैव, वैष्णव, नाथ जो जो हाम्रो स्थानीय बोन होइन, जे जे स्थानीय परम्पराहरू थिए त्यो परम्परालाई रक्षार्थ सनातन हिन्दू राष्ट्र बनाएर निश्चित नीति नियमहरू बनाएर, ठिक छ छिमेकीका धर्म संस्कृति परम्परा राम्रा होलान्, उनीहरूलाई सम्मान गर्ने, तर माया चाहिँ आफ्नै धर्म संस्कृति परम्परालाई मार्नु, माया गर्नुपर्छ भन्ने खालको स्कुलिङ हामीले बच्चैदेखि गऱ्यौँ भने राम्रो हुन्छ। अब यो स्कुल पढाउने, बोर्डिङ पढाउने, नेपाली भाषा बोल्दा पनि लाज लाग्ने। अब अस्ति तपाईँले शिक्षा मन्त्रीले नेपालीमा बोल्न नसकेका भिडियो हेर्नुभयो कि भएन होइन? नेपालमा शिक्षा मन्त्री भएको छ, नेपालीमा एक पेज पढ्न सक्दैन। अब त्यस्ताहरूको हातमा चाहिँ शासन व्यवस्था जाँदैछ भनेपछि हामी पहिचानको हिसाबले समग्र 125 थरी नेपाली, यहाँ एक थरी मात्र होइन, पहिचानको हिसाबले राईको छोरो पनि अङ्ग्रेजी पढ्दा गर्व गर्छ, बाहुनको छोरो नि अङ्ग्रेजी पढ्दा गर्व गर्छ, जन्मदिनमा नेवारको छोरोले नि केक काटेर जन्मदिन मनाउँछ, चौधरीको छोरोले नि केक काटेर जन्मदिन मनाउँछ। भनेको 125 थरी नेपाली नै एक किसिमले पहिचानको सङ्कटमा छ।
अब अन्तिममा सरकार कसरी अगाडि बढ्छ, यहाँले कसरी निहाल्नु भएको छ?
अब हामी भर्खर बने सरकार भएको हुनाले धार्मिक क्षेत्रले आफ्नो कुराहरू लिएर गएको छैन। अब हामी यो 1-1.5 महिनामा चाहिँ हामी गएर कुरा गर्छौँ, किनभने सबै अब नजानेका भर्खर सिक्न पर्ने युवाहरू आउनु भएको छ, उहाँहरूले आफै खोजेर सिक्ने हो कि भनेर हामी केही समय कुरेका थियौँ, त्यो देखिएन। तर देश हो, हाम्रो पनि हो, उहाँहरू एउटा तरिकाले भोट पाएर उहाँहरू त्यहाँ गए पनि उहाँहरूलाई झकझक्याउनु हाम्रो कर्तव्य हो। त्यही भएर हामी धार्मिक क्षेत्रका माग, राष्ट्रियताका माग, इतिहासका, भूगोलका जुन न्याय गर्नुपर्ने कुराहरूमा जुन विगत 10-15 वर्षदेखि अन्याय भइरहेछ, ती विषयहरू लिएर हामी अहिलेका शासक, अहिलेका पार्टी, अहिलेका नेताहरूलाई पनि भेट्छौँ। उहाँहरूको रवैया कस्तो आउँछ त्यो पछि हामीले फेरि त्यसको रियाक्सन गरिहाल्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।